पर्यटन व्यवसायी महिला सङ्घ नेपाल टेवानले यही भदौ 10 र 11 गते पोखराको लेकसाइड स्थित बाराहीघाटमा तेस्रो तीज सांस्कृतिक महोत्सव 2082 गर्ने भएको छ। बुधबार बुमराङ रेस्टुरेन्टमा आयोजित पत्रकार सम्मेलनमा समितिका अध्यक्ष शोभा न्यौपाने पाण्डेले तीज महोत्सवको तयारी अन्तिम चरणमा पुगेको जानकारी दिनुभयो। यसैबीच हाम्रा सहकर्मी निशा गोदारले टेवान उपाध्यक्ष अनिता खड्का भट्टराईसँग महोत्सवको बारेमा कुराकानी गर्नुभएको छ।
तीज भन्ने बित्तिकै यो त आफैमा सांस्कृतिक पर्व हो नि त, चाड हो नि त। त्यही पनि हजुरहरूले यो महोत्सव राख्ने बेलामा चाहिँ तीज सांस्कृतिक महोत्सव भनेर चाहिँ किन राख्नुभयो?
हामी चाहिँ एउटा तीज सांस्कृतिक भनेर हामीले चाहिँ तीजलाई एउटा संस्कृतिलाई जगेर्ना गरौँ भन्ने उद्देश्यका साथ हामी यसलाई हामीले आयोजना गर्न गइरहेका छौँ।
हाम्रो तीज महोत्सवको यो आकर्षणहरू चाहिँ के के छ होला?
अहिले चाहिँ हामीले विशेष गरी विदेशी पर्यटकहरूलाई पनि समावेश गरेका छौँ। यसमा चाहिँ नेपाली नारीहरूले चाहिँ नेपाली महिलाहरूले साडी दौड प्रतियोगिता गर्नुहुनेछ अनि त्यससँगै विदेशी पर्यटकहरूले चाहिँ रस्साकसी, विदेशी र नेपाली बिच हामीले रस्साकसी प्रतियोगिता गर्छौँ अनि विदेशीहरू बिच हामीले गैँटो फुटाउने प्रतियोगिता गर्छौँ अनि मेहन्दी जोन भनेर हामीले आयोजना गरेका छौँ। मेहन्दी जोनमा स्पेसल्ली कस्तो छ भन्दाखेरि हामीले जुन अपाङ्ग अशक्तहरूलाई लिएर उहाँहरूले मेहन्दी लगाएर त्यहाँ आएको जुन अडियन्सहरूलाई, उपस्थित अतिथिहरूलाई चाहिँ हामी मेहन्दी जोन भनेर हामी त्यसरी सुरुवात गरेका त्यो पनि गरेका छौँ। अनि त्यो सँगै हाम्रो टक सो पनि छ, टक सो प्रोग्राम पनि छ। टक सो प्रोग्राममा हाम्रो दुईजना वक्ता चाहिँ हाम्रो कन्फर्मै भइसक्नु भएछ। एकजना हिमालय पर्वत सगरमाथा आरोहण गरिसक्नु भएको र अर्को चाहिँ हाम्रो महिला सशक्तिकरणको बारेमा अनि सँगै हामीले स्वास्थ्यको बारेमा पनि ल्याउने सोचेका छौँ। अहिले चाहिँ महिलाहरूकोमा चाहिँ धेरै अब मेनोपोज यस्तो समस्याहरू र टिनेजहरूमा पनि धेरै समस्या भएको हुँदा त्यसको बारेमा बोल्नको लागि हामी स्वास्थ्य सम्बन्धी एउटा वक्ता पनि ल्याउने सोचेका छौँ। लाई समेटेर त्यसमा समावेश हुने तरिकाले हस्तकलाका स्टलहरू राखेका छौँ। अनि त्यसका साथसाथै हामीले अझ भिन्न तरिकाले चाहिँ हामीले लास्ट इयर 2 वर्षभन्दा अझ भिन्न तरिकाले गर्नको लागि हामीले विदेशी पर्यटकहरूलाई पनि खेलहरूमा समावेश गरेका छौँ।
हाम्रो यस महोत्सवको एउटा आकर्षण चाहिँ टक सो पनि छ होइन, महिला सशक्तिकरणसँग। यो टक सोको बारेमा चाहिँ को आउनुहुन्छ, कस्तो खालको प्रोग्राम चाहिँ यो हुनेछ भन्ने कुरा नि बताइदिनुहोस् न।
टक सोमा चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ दुईजना वक्ताहरू चाहिँ हाम्रो कन्फर्म भइसक्नु भएको छ। एउटा चाहिँ हाम्रो महिला सशक्तिकरणको पक्षमा बोल्दै हुनुहुन्छ भने अर्को चाहिँ हाम्रो हिमालय पर्वत आरोहण सगरमाथा आरोहण गरिसक्नु भएको प्रवक्ता चाहिँ हाम्रो दुईजना बोल्दै हुनुहुन्छ। हामीले अर्को सँगै हामीले स्वास्थ्य सम्बन्धी पनि एउटा ल्याउने चाहिँ जमर्को चाहिँ गरिरहेका छौँ।
महोत्सवमा चाहिँ हजुरहरूले 11वटा हाम्रो यस गण्डकी प्रदेशको 11वटा जिल्ला चाहिँ समेट्ने चाहिँ हजुरहरूले समेट्ने भनेर भन्नुभएको छ होइन, यसलाई चाहिँ कसरी?
सुरुको 2080 पहिलो महोत्सवदेखि नै हामीले समेट्दै आएका छौँ। त्यसलाई हामीले कन्टिन्यू नै गर्दै आएका छौँ। कति हामी बाहिरबाट पनि बोलाउँछौँ, सम्बन्धित जिल्लाकोलाई पनि बोलाउँछौँ। कति चाहिँ त्यही सम्बन्धित जिल्लाको मान्छेहरू यहीँ पोखरामा पनि हुनुहुन्छ, उहाँहरूलाई पनि बोलाएर हामी त्यसरी अगाडि बढाइरहेका छौँ।
हुन्छ, हजुरको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि। दिगो पर्यटनका लागि समान सहभागिता भन्ने उद्देश्यका साथ स्थापित पर्यटन व्यवसाय महिला सङ्घ नेपाल टेवान नेपाली महिलाहरूको महान चाड हरितालिका तीजको अवसर पारेर यही भाद्र 10 र 11 गते लेकसाइड स्थित बाराहीघाटमा आयोजना गर्न गइरहेका छौँ। सम्पूर्ण पोखरावासी आमा तथा दिदीबहिनी दाजुभाइहरू, सम्पूर्ण सङ्घ संस्थाहरूलाई यही मार्फत चुलो निम्तो दिन चाहन्छु। सम्पूर्णलाई महोत्सवमा आई रमाइदिनु हुनको लागि पनि अनुरोध गर्दछु।